यो भिडियो ल अफ एट्र्याक्सनको पार्ट 2 हो। अगाडिको भिडियोमा हामीले कस्तो मान्छेले आफूले चाहेको चिजहरू पाउन सक्छ र कस्तो मान्छेले पाउन सक्दैन भन्ने कुरा गरेका थियौँ। फेरि एकपटक त्यस कुरालाई रिपिट गरौँ। मन सफा र शान्त भएको मानिसले ल अफ एट्र्याक्सनलाई बुझ्न सक्छ। ल अफ एट्र्याक्सनलाई बुझ्नको लागि आफ्नो दिमागलाई खाली गर्नुपर्छ। मलाई यो मनपर्छ र त्यो मन पर्दैन, मेरो यो शत्रु हो र त्यो साथी हो, म उसलाई खुसी बनाउँछु र मैले त्योसँग बदला लिन्छु भन्ने भावनाहरूलाई त्याग्नुपर्छ। कुनै चिजको एडिक्सन छ भने त्यसलाई छोड्नुपर्छ, किनकि यस्ता भावनाहरूमा अल्झिएर हामी अगाडि बढ्न सक्दैनौँ। यस्ता भावनाहरूमा अल्झिएर हामीले आफ्नो जिन्दगीभरिको समय खर्च गर्छौँ। हामी सधैँ व्यस्त रहन्छौँ र ठुलो रहस्यको बारेमा बुझ्न सक्दैनौँ। हामीले यस्ता क्षणिक भावनाहरूलाई छोडेर आफूलाई शान्त अनि एकान्त वातावरणमा राख्नुपर्छ। त्यसपछि हामीले आफैलाई प्रश्न गर्नुपर्छ, म को हुँ? किन म यस धरतीमा आएँ? यो ब्रह्माण्ड किन बनेको छ? कसरी बनेको छ? भगवान को हुनुहुन्छ? किन हामीलाई बनाउनु भयो? यस्तो प्रश्नहरू तपाईले आफैलाई सोध्नुपर्छ अनि यस्ता प्रश्नहरूको उत्तर तपाई आफैले भेटाउनुहुनेछ। जब प्रश्नहरूको उत्तर पाउनुहुनेछ तब ब्रह्माण्डको रहस्यहरू पनि तपाईले जान्नुहुनेछ। ब्रह्माण्डको रहस्यहरूमध्ये ल अफ अट्र्याक्सन पनि एउटा हो। यसलाई तपाईले बुझ्नुहुनेछ। ल अफ एट्र्याक्सनलाई ल अफ म्यानिफेस्टेसन पनि भनिन्छ। तपाईले बुझ्नुहुनेछ कि यो ब्रह्माण्ड आफैमा पनि कसैले म्यानिफेस्ट गरेको हो। म्यानिफेस्ट गर्नु भनेको सोचेको कुराहरू पाउनु हो। अगाडिको भिडियोमा हामीले स्वर्गमा लड्डु सोच्यो भने तपाईको अगाडि लड्डु आउँछ भनेका थियौँ। यो उदाहरणको लागि भनेको हो। तपाईले ल अफ एट्र्याक्सन बुझेपछि पक्कै पनि लड्डु त म्यानिफेस्ट गर्नुहुन्न होला, तर ठुलो ठुलो चिज म्यानिफेस्ट गर्न सक्नुहुन्छ। ल अफ एट्र्याक्सन भनेर भगवान नमान्नेहरूले भन्छन्। हामीले यसलाई भगवानको दिव्य शक्ति भनेर भनेका छौँ र जीवनमा ठुलो लक्ष्य प्राप्त गर्नको लागि दिव्य शक्तिको आवश्यकता पर्छ पनि भनेका थियौँ। दिव्य शक्ति त्यो शक्ति हो जो देवताहरू या स्वयं भगवानबाट मिलेको हुन्छ। तपाईले दिव्य शक्तिलाई बुझ्नुभयो भने जति ठुलो लक्ष्य नै किन नहोस् त्यसलाई पाउन सक्नुहुन्छ। जस्तै तपाईलाई जीवनमा धेरै पैसा कमाउनु छ, तपाईलाई करोडपति या अर्बपति बन्नु छ, बिजनेसमा साम्राज्य बनाउनु छ या एन्टरप्रेन्योर बनेर समाजलाई परिवर्तन गर्नु छ, कलाकार बनेर नाम कमाउनु छ या ठुलो पद र पोजिसनलाई पाउनु छ भने तपाईले भगवानको दिव्य शक्ति ल अफ एट्र्याक्सनलाई बुझ्नुपर्छ। सामान्य मान्छेहरूले जस्तो क्षणिक कुरामा रमाउन थाल्नुभयो भने तपाई आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्न। आफ्नो समय TikTok, Facebook, TV, mobile, video game, चिया, चुरोट, रक्सी, साथी, शत्रु यस्तो चिजमा खर्च गर्नुहुन्न। ल अफ एट्र्याक्सनलाई बुझेर यसमा काम गर्न सुरु गर्नुपर्छ। अब कुरा गरौँ ल अफ एट्र्याक्सनले कसरी काम गर्छ। तपाईले ल अफ एट्र्याक्सनलाई बुझेर कसरी आफूले चाहेको चिज म्यानिफेस्ट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईले क्षणिक आनन्द दिने कुराहरूलाई त्यागेर एकान्त ठाउँमा बस्नुपर्छ। त्यसपछि तपाईले आफ्नो अस्तित्वमाथि प्रश्न गर्नुपर्छ, म को हुँ? म किन संसारमा छु? मेरो काम के हो? मेरो लक्ष्य के हो? यस्ता प्रश्नहरूको उत्तर पाउन तपाईलाई केही समय लाग्छ। तपाईले यसको लागि गीता पढे पनि हुन्छ। श्रीकृष्ण भगवानले दिनुभएको ज्ञानले तपाईको सबै प्रश्नको उत्तर दिन्छ। एकपटक तपाईले आफूलाई चिन्नुभयो भने, आफू को हुँ भन्ने थाहा पाउनुभयो र आफ्नो लक्ष्यको बारेमा थाहा पाउनुभयो भने तपाईले आफ्नो लक्ष्यको लागि काम गर्न सुरु गर्नुपर्छ। तपाईले आफ्नो दिमागमा आफ्नो लक्ष्यलाई मात्र राख्नुपर्छ। क्षणिक आनन्द दिने चिजहरूलाई सबैलाई छोडेर तपाईले आफ्नो काममा मात्रै फोकस गर्नुपर्छ। यही आउँछ ल अफ एट्र्याक्सनको खेल। जब तपाईले आफ्नो सबै ध्यान आफ्नै लक्ष्यमा लगाउनुहुन्छ र मेहनतका साथ आफ्नो काम गर्नुहुन्छ भने सबै परिस्थितिहरू तपाईले सोचेको जस्तै हुन्छ। तपाईले एउटा काम गर्नुहुन्छ, त्यो सकिएपछि तपाईले अर्को काम गर्न सुरु गरिहाल्नुहुन्छ। जति काम गर्दै जानुहुन्छ त्यति अगाडि बढ्दै जानुहुन्छ। सफलताको सिँढी साँच्चैको सिँढी जस्तै हुन्छ। एक पाइला पछि अर्को पाइला, एक पाइला माथि टेकेपछि तल फर्केर हेर्नु पर्दैन। यसरी तपाई आफ्नो लक्ष्यसम्म पुग्नुहुन्छ। धेरै मान्छेले सोध्छन् ल अफ एट्र्याक्सन भनेको रिजल्ट हो, तर वास्तवमा ल अफ एट्र्याक्सन भनेको काम हो जसले तपाईलाई रिजल्ट दिन्छ। यो काम गर्ने वातावरण हो र कामप्रति तपाईको लगनशीलता हो।
जस्तै तपाईको सपना एउटा कार किन्ने हो भने कार एउटा रिजल्ट हो। रिजल्टमा पुग्नको लागि काम गर्नुपर्छ र कार किन्नको लागि तपाईले जति पनि काम गर्नुहुन्छ त्यो काम गर्ने वातावरण र कामको प्रक्रिया हो म्यानिफेस्टेसन। स्वर्गमा लड्डु प्रकट भए जस्तो कार प्रकट हुँदैन। यसको लागि तपाईले काम गर्नुपर्छ। काम गर्नको लागि ज्ञान र क्षमता चाहिन्छ। ल अफ एट्र्याक्सनले तपाईलाई ज्ञान र क्षमता दिन्छ। परिश्रम तपाईले आफै गर्नुपर्छ। ठूलो लक्ष्य पाउनको लागि ज्ञान र काम गर्न सक्ने क्षमता चाहिन्छ। जस्तै बिजनेस पर्सन बन्न, कलाकार बन्न, ठूलो पोजिसन पाउन ज्ञान र क्षमता चाहिन्छ। यो सुरुमा कसैसँग हुँदैन, तर त्यस कुरालाई नै लक्ष्य बनाएर लागेपछि ज्ञान र काम गर्न सक्ने क्षमता आफै आउँछ। यही हो ल अफ एट्र्याक्सन।